बैंकिङ वर्गीकरण जोखिमपूर्ण सुधार। नेपाल राष्ट्र बैंकको बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलले अघि सारेको सुशासनमा आधारित नियामकीय मापदण्डको कार्यान्वयनको आधारमा बैंक तथा वित्तीय संस्थालाई वर्गीकरण गर्ने प्रस्ताव समय सापेक्ष र सैद्धान्तिक रूपमा सही देखिन्छ, किनभने जुन बैंक वा वित्तीय संस्थामा सुशासन राम्रो छ त्यसमा जोखिम कम हुन्छ र त्यस्ता बैंक तथा वित्तीय संस्थालाई प्रोत्साहित गर्नु राम्रो कुरो हो। सुशासनमा कमजोर रहेको कम्पनीमा जोखिम रहेको ठानी कडा नियमनमा बाँध्नु जरुरी हुन्छ। बैंकिङ वर्गीकरण गलत होइन, अनिवार्य सुधार हो, तर यो सुधार सफल हुन मापदण्ड स्पष्ट, निर्णयको पारदर्शिता, पुनरावलोकन र समयबद्ध र सुपरिवेक्षण सशक्त हुनुपर्छ। एउटै बैंकमा फरक फरक समय फरक फरक वर्गमा पर्दा नीतिगत स्थिरता हराउन सक्छ। मूलत कार्यदलले सुशासन कायम गरेको आधारमा पुरस्कार र दण्डको प्रणाली बसाउनु पर्ने सुझाव दिएको छ, जुन सिद्धान्त त सही हो। एउटै निर्देशिकाले सबै वर्गलाई बाँध्ने वर्तमान अभ्यासले जोखिमको प्रकृति नहेरी नियम थोपर्ने अवस्था सिर्जना गरेको छ। आकार, पहुँच, जटिलता र प्रणालीगत जोखिम फरक फरक भएका संस्थालाई एउटै नियमनले नियन्त्रण गर्नु आधुनिक केन्द्रीय बैंकको सोचसँग मेल खाँदैन। यही अर्थमा वर्गीकरण आवश्यक सुधार हो, तर आवश्यक सुधार पनि गलत ढङ्गले कार्यान्वयन भयो भने समस्याको स्रोत बन्न सक्छ। त्यसैले वर्गीकरणको पक्षमा उभिँदै यसले जन्माउन सक्ने सम्भावित समस्याहरू समयमै औल्याउनु अपरिहार्य हुन्छ। जोखिममा आधारित नियमन बलियो हुन्छ, तर गलत वर्गीकरणले नियामकीय अन्याय जन्माउन सक्छ। वर्गीकरणको मुख्य तर्क नै जोखिम जहाँ छ त्यहीँ बढी निगरानी हो। ठुलो, जटिल र प्रणालीगत रूपमा महत्त्वपूर्ण बैंकलाई बढी कडाई र साना सीमित जोखिम भएका संस्थालाई लचिलो नियमन नै सही मान्न सकिन्छ। तर समस्या तब आउँछ जब वर्गीकरणका सूचकहरू अस्पष्ट र स्थिर वा व्याख्यात्मक हुन्छन्। एउटै बैंक फरक फरक समय र फरक फरक वर्गमा पर्दा नीतिगत स्थिरता हराउन सक्छ। यसले बैंकको दीर्घकालीन योजना, लगानी र रणनीतिमा अनिश्चितता पैदा गर्न सक्छ भन्ने पक्ष पनि उत्तिकै स्मरणीय छ। स्वनियमन र नवप्रवर्धनको अवसर हो। यस्तो अधिकार दिँदा नवप्रवर्धन, डिजिटल सेवा र नयाँ वित्तीय उत्पादन विकासका लागि उपयोगी हुन सक्छ। यसले राष्ट्र बैंकको सूक्ष्म हस्तक्षेप घटाएर नीतिगत नियमनमा केन्द्रित हुन सहयोग पुर्याउँछ। तर नेपालको सन्दर्भमा स्वनियमन र उत्तरदायित्वभन्दा विरोधाभास विशेषाधिकारका रूपमा रूपान्तरण हुने खतरा पनि उत्तिकै छ। समान निर्देशिका जारी भइरहेको अवस्थामा पनि ठूला बैंकले नियमन छलेको र प्रभावित पारेको आरोप लागिरहेको सन्दर्भमा वर्गीकरणले झनै यस्तो प्रवृत्तिलाई मलजल गर्ने आशंका गर्नु अन्यथा होइन। वर्गीकरणले प्रतिस्पर्धा स्वच्छ बन्छ, तर प्रथम वर्गको ब्रान्डिङले बजार विकेन्द्रित ल्याउन पनि सक्छ र सिद्धान्तत वर्गीकरणले कमजोर बैंकलाई सुधार गर्न र बलिया बैंकलाई थप जिम्मेवार बन्न प्रेरित गर्छ। यसले स्वस्थ प्रतिस्पर्धा जन्माउँछ, तर व्यवहारमा प्रथम वर्गको छवि अघोषित सरकारी ग्यारेन्टी जस्तो बन्न सक्छ। निक्षेपकर्ता स्वाभाविक रूपमा त्यतै आकर्षित हुँदा दोस्रो र तेस्रो वर्गका बैंक तरलता सङ्कटमा पर्न सक्छन्। यसले प्रणालीगत असन्तुलन ल्याउन सक्छ र प्रणाली मापदण्ड पालनाका आधारमा प्रत्येक वर्ष वर्ग परिवर्तन हुन सक्ने प्रणाली स्थापित गर्न सकिन्छ। यसो गर्दा प्रथम वर्गमा पर्नेलाई आफ्नो स्थान सुरक्षित राख्न दबाब पर्छ भने दोस्रो र तेस्रो वर्गमा पर्नेलाई पहिलो वर्गमा पुग्न उत्प्रेरित गर्छ। वर्गीकरणले राष्ट्र बैंकलाई सीमित स्रोत र उच्च जोखिम भएका संस्थामा केन्द्रित गर्न सजिलो बनाउँछ, तर यसको सफलताका लागि दक्ष सुपरिवेक्षक र डेटा एनालिस्ट र प्रविधि र संस्थागत स्वतन्त्रता आवश्यक पर्छ। यदि राष्ट्र बैंकको सुपरिवेक्षण क्षमता कमजोर रह्यो भने वर्गीकरणका कागजी अभ्यासमा सीमित भई जोखिम बढाउन सक्छ। बैंक वर्गीकरण गलत होइन, अनिवार्य सुधार हो, तर यो सुधार सफल हुन मापदण्ड स्पष्ट, निर्णय पारदर्शी र पुनरावलोकन समयबद्ध र सुपरिवेक्षण सशक्त हुनुपर्छ। नत्र आज जोखिम घटाउने उद्देश्यले गरिएको वर्गीकरण भोलि नयाँ वित्तीय सङ्कटको आधार बन्न सक्छ। यो हो बैंकिङ वर्गीकरण। बैंकिङ क्षेत्र सुधार कार्यदलले दिएको सुझावका आधारमा यो बैंकलाई पहिलो, दोस्रो र तेस्रो श्रेणीको बैंक राख्ने कुरा गरिएको छ। त्यो राख्दाखेरि कस्तो किसिमको जोखिम आउँछ?